नमस्कार, तपाईलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी सोङरी टर्मिनलमा छौँ। हामी चाहिँ अब जिएमई कसरी पत्ता लगाउने भन्ने कुरा हेर्दैछौँ यहाँ। अब यो यता आउनुहुन्छ भने केमार्ट छ यहाँ, केमार्टबाट यस्तो देब्रेतिर हेर्नुहोस्, यहाँ जेएमई देख्नुहुन्छ हजुरहरूले। यहाँ जेएमई छ। हजुरहरूले केमार्ट त याद गर्नुभएको होला। यताबाट यसरी आउनुहोस्, यता केमार्टबाट सिधै आउनुहोस् अनि बिस्तारै आउँदै गर्नु। अनि हजुरहरूले सोङरी टर्मिनल देख्नुहुन्छ, यहाँ अगाडि छ। यताबाट चाहिँ हामी यो वे चाहिँ ओइजम्बुबाट सोङरीतिर आउने बाटो हो। यताबाट चाहिँ पोछन सिचङ छरन अरू अरू ठाउँबाट आउने हो। अनि यहाँनिर तपाईँहरू ओइजम्बुबाट आउँदै हुनुहुन्छ भने यतानिर यो बस टर्मिनल छ, यहाँ सोङरी टर्मिनल। टर्मिनलभन्दा अलि अगाडि नोब ब्याङ्क छ। यहाँ नोब ब्याङ्क हेर्नुहोस्, नोब ब्याङ्कबाट करिब 1 मिनटको बाटोनिर यहाँ जिएमई छ। हजुरहरू सुरुमा यसरी आउँदै गर्दा बसबाट यता आउँदै गर्दाखेरि यहाँ टर्मिनल भेट्नुहुन्छ हजुरहरूले, सोङरी टर्मिनल। यहाँनिर यहाँ सोङरी टर्मिनल देख्नुहुन्छ। सोङरी टर्मिनलमा ओर्लिनुहोस्। यसरी ओर्लेर यता देब्रेतिर हेर्नु होला एकचोटि। देब्रेतिर चाहिँ धौलागिरी नेपाली इन्डियन रेस्टुरेन्ट पनि छ यहाँनिर। हजुरहरूले यहाँ आएर केही खानु पनि सक्नुहुन्छ। अनि पोछनबाट आउँदाखेरि देब्रेपट्टि जेएमई छ। यता ओइजमबाट आउँदा पनि देब्रे नै पर्छ। यहाँ बस टर्मिनलमा यहाँनिर ओर्लिनुहोस् है, अनि अगाडि जानुहोस्। अगाडिपट्टि जेब्रा क्रसिङ छ, त्यहाँ ब्याङ्क पनि देख्नुभयो होला, नोब ब्याङ्क। त्यहाँबाट सिधै आउनुहोस्, यहाँ जेब्रा क्रसिङ आउँछ। जेब्रा क्रसिङमा एकछिन बस्नुहोस्। यहाँ अब रातो बत्ती बलिरहेको छ, बस्नै पर्यो। नेपालमा जस्तो रुल्स ब्रेक गर्नु मिल्दैन। अब हरियो बत्ती बल्छ अनि यसरी जानु। उताबाट पोछन सिचङबाट आउँदा पनि देब्रे र यताबाट आउँदा पनि देब्रे नै पर्छ। हजुरहरूलाई चाहिँ यहाँबाट पैसा पठाउँदा आइएमईबाट एकदम सजिलो, छिटो, छरितो हुन्छ। त्यसैले यहाँ जेएमईबाट पठाउनु होला। अफिस यहीँनिर छ। यहाँ आएर तपाईँहरूले जस पैसा पठाउनु भयो भने समयमा एकदम छिटो छरितो सेफ तरिकाले यहाँबाट पुग्छ। हुन्छ, अहिलेलाई यति नै हो। अर्को भिडियोमा नयाँ कुरा देख्नुहुनेछ। लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। धन्यवाद।